भिरै भिर पुरै बाबा।
यति बेला मुक्तिनाथ जाने क्रममा बाटोमा
ल हामीहरूको खिचौँ नि त।
यस्तो पानी पर्न लाखा मौसम
निकै सुन्दर रुसे झरना आइपुगेको छ।
के अरे
अघि भन्नुहोस् कस्तो भिड
बिहानी होइन
बेली बेली।
बेली। हामी त जाम भएर हिँडाइमा परियो, यस्तो जाम भयो,
यति बेला तीर्थयात्री टोलीहरू मुस्ताङ आइपुगेको छ र मार्फा घुम्नको लागि अगाडि बढ्दैछ।
यस्तो जाम भएर। हाम्रो गाडी त्यही हो।
त्यसरी भन्ने हो भने भन।
साडी बेरिएर यस्तो भयो, हिँड्नै मिलेन ट्राउजरले।
अब एक घन्टा हिँडेर जानुपर्ने भयो।
एक घन्टा हाम्रो बुवाले यहाँ भन्दै हुनुहुन्छ एक घन्टा हिँड्न पर्यो भनेर।
एक घन्टा जति अब हिँडेर एक घन्टा होइन। पुग्ने हो। मैले यहाँ भनिदिएँ। कोही गाडी त फेरि हिँडिरहेको छ नि, आइछ न अगाडि अगाडि।
यस्तो सानो गाडी जाने भयो बा, ठुला बस छिर्ने भन्नुन् क्या।
ए बस पनि आइछ।
काउबेनीतिर श्राद्ध गर्नलाई हामी हिँड्दैछौँ। एउटा छुट्न हुन्न अरे है काकी, छुट्टियो भने मान्छेहरूको भिड। हामी मार्फा भन्ने ठाउँमा घुम्दैछौँ। दिदी हुनुहुन्छ यहाँ, सीता दिदी हुनुहुन्छ, काकी त ऊ त्यताबाट हेर्दै हुनुहुन्छ। यस्तो जाडो हुँदो रहेछ यहाँ, बाबा स्याट मात्रै चलेछ।
कुन हो? स्वस्तिका हो।
हामी घुम्न हिँडेछौँ,
उसको एउटा नम्बर त अनि क्या थाहा पाउँछ नि, उनले हान्नेहरू चाहिँ भनेको उहाँले हान्नुहरू यस्तै होला सके जुम्मुमा नालर बेच्ने यो है यो काटेर यो हल्लाले थाहा छ नि त यो कस्तो मिठो हुन्छ भाइ।
त्यही होला है। ए घाँस मार्फा सरगिरी
यो त मोड आउँदो रहेछ क्या हाम्रो। ए तालले
उहाँ हाम्रो दाइले नि अगाडि भिडियो बनाउँदै हुनुहुन्छ। अगाडि अगाडि हिँड्ने हाम्रो दाइ, रेशम दाइ हुनुहुन्छ उहाँ। यी स्याउको फुल यस्तो हुँदो रहेछ, स्याउको फुल, यो स्याउको बोटहरू हो यो,
आरूका जस्तै जस्तै उस्तै।
आरुको जस्तै यस्तै हुँदो रहेछ। बगैँचै छ यहाँ त स्याउ, कति खानु, भोलि पर्सि स्याउ खाने बेला आउनुपर्छ है काकी,
आउने आउने
आउनुपर्छ। यस्तो स्याउ हेर्नु त, साग ल हेर्नु, मार्फा साग भन्ने हेर्नु त, त्यसै मार्फा साग भन्दा रहन्छन्।
एक थैलो लिएर जाने हो।
ल हेर्नु साग, ओहो एक अँगालो साग।
साग टिपेर
अनि धुपी, हामीले कति गर्दाखेरि धुपी हुँदैन, यहाँ हेर्नु त बाह्र बाह्र धुपी।
यो धुपी त लाने यहाँ मात्रै थियो धुपी।
ए धुपी त कति हो कति हो।
उहाँ
ओहो यहाँको दाउरा राख्ने चलन यस्तो रहेछ फेरि, यस्तो घरमाथि टक्क मिलाएर यस्तो राम्रो राख्दो रहेछन् दाउरा है त। अब यहाँ एउटा सानो बजार रहेछ, बजार जस्तो।
आशिषले लिएर गएको थियो जम्माना होइन, कसले लिएर गएको छ? ए विष्णुले लिएर गएको थियो। यस्ता मन्दिरहरू चाहिँ यहाँ। अनि यो जुन घर देखिया छ नि सबै चाहिँ नि यो छानो पनि छैन, केही पनि छैन। हामीले खेत रोपे जस्ता चाहिँ नि उयो माटोले टाले। यो कुन डिजाइनका घर हुन् हामीलाई थाहा भएन। अब यो चाहिँ एकदम चाहिँ अब विज्ञहरू चाहिँ सोध्नुपर्ने हुन्छ। यो हाम्रो ज्येष्ठ नागरिक यहाँ हुनुहुन्छ, यी हाम्रो मैया यहाँ हुनुहुन्छ, यी भाउजूहरू चाहिँ सबै चाहिँ यहाँ चाहिँ बुहारीहरू।
यहाँ चाहिँ पत्रकार फेरि हाम्रो दाई हुनुहुन्छ। यो भटभटाउने चाहिँ हाम्रो दाई हुनुहुन्छ है फेरि। यहाँ चाहिँ हाम्रो अर्को दाई हुनुहुन्छ। एकचोटि त हेरिदिनु त दाई। ए हाम्रो दाई हुनुहुन्छ यहाँ। क्या नि अरे, मलाई त केही भएन।
Yes, I'm good man.
एकदम चले हम।
Hello, hi, hi Marpha, hi Marpha,
स्वतन्त्र पार्टी नि खाना फेरि।
हाई।
यार यार
ल जाऊ।
ए यहाँ हामीले श्राद्ध गर्दैछौँ काउबेनीमा होइन दिदी?
अहिले हाम्रा आमा बुवा, दिदी, दाइ भाउजूहरू पितृ उद्धारको लागि कागबेनीमा श्राद्ध गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ।
मान्छेको भिड छ, भिड मान्छेको।
ल यहीँ पानी चढाउने अरे क्या।
पितृको श्राद्ध पश्चात मात्र तीर्थयात्री टोलीहरू मुक्तिनाथ दर्शनको लागि अगाडि बढ्नेछ। अब तीर्थयात्री टोलीहरू मुक्तिनाथ दर्शनको लागि अगाडि बढिरहेको छ। मौसम बिहान पख निकै सुन्दर देखिएको छ।
मुक्तिनाथ गाउँ बजार, गाडीको लाइन कहाँबाट उता हुँदै उता हुँदै
यति बेला मुस्ताङमा हिमालको दृश्यहरू निकै शानदार देखिएको छ।
स्याउ खेती तल।
पुगिन्छ मुक्तिनाथ उतापट्टि होइन, यो बस पारा, यो गाडी बस पारा गएको होइन।
हिँड्न नसक्नेलाई यो घोडाहरू रहेछ। ए धर्म उकालोको यहाँसम्म ल्याएर छोडिदिनु रहेछ मुक्तिनाथको।
अब मुक्तिनाथ दर्शनको लागि उकालो सुरु हुँदैछ। हिँड्न नसक्नेहरूको लागि घोडाको व्यवस्था गरिएको छ।
दिदी उकालो उक्लिँदै हुनुहुन्छ, पछाडि छ। थाकिरहेछ उकालो।
2 घन्टा हिँडिसकियो, अझै पनि मन्दिर आइपुगेको छैन। ओहो, बहुत गाह्रो भयो। के गर्ने हो? यस्तो धर्म गर्दा दुःख गर्नुपर्छ भने त साँच्चै हो रहेछ यो। यहाँ हाम्रो दुईवटा दिदीहरू हुनुहुन्छ, दिदीहरू पनि हिँड्दै हुनुहुन्छ। भन्नुभयो
भाउजू कता खान कता
कता खान कता खान, हाम्रो नि ल्याएका बा आमा आउँदै हुनुहुन्छ।
दिदी पनि हुनुहुन्छ।
बाले झोला बोक्नु भयो, आमा पछाडि अँ भन्दै हाँस्दै हुनुहुन्छ। अर्की जेठान दिदी यहाँ होइसिन्छ।
मान्छेको लाइन छ। जय जय जय। यस्तो अहिले लास्ट यो महिना भएर हो कि आज जस्तो भिड त कहिल्यै भएको थिएन अरे।
यति बेला तीर्थयात्री टोलीहरू मुक्तिनाथ मन्दिर आइपुगेका छन् र अहिले हिउँ परिरहेको अवस्था छ।
हिउँ परिरहेछ, निकै चिसो भएछ मन्दिरको दृश्य।
आज मौसम निकै चिसो र हिउँ परिरहेको अवस्था छ।
रातोले नहर्ने रे आज, रातोले नहर्ने रे, हामीले शरत गरेर आएको भएर। भिडियो होइन क्या, भिडियो हो क्या।
हिउँ पर्यो ए, हिउँ पर्यो ल ए, हिउँ पर्यो ल ल, हिउँ पर्यो ल ल, हिउँ पर्यो ल। ओहो, सेतै पुरै हिउँ, सेतै हिउँ पर्यो सेतै। नगर न एकछिन, भिडियो चलिरहेको छ एकछिन पक। मन्दिरको भिडियो खिच्छ आइज यता आइज। ल फेरि हेर है, हिउँ पर्यो हिउँ पर्यो।
उता यता यता।
यता हिउँ पर्यो हिउँ पर्यो हिउँ पर्यो ए, हिउँ पर्यो ल ए, हिउँ पर्यो ल ल, हिउँ पर्यो ल ल, हिउँ पर्यो ल। ओहो, सेतै पुरै हिउँ, सेतै हिउँ पर्यो सेतै। नगर न एकछिन, भिडियो चलिरहेको छ एकछिन पक। मन्दिरको भिडियो खिच्छ आइज यता आइज। ल फेरि हेर है, हिउँ पर्यो हिउँ पर्यो।
उता यता यता।
यता हिउँ पर्यो हिउँ पर्यो।
यति बेला हाम्रा बुबा आमा, दिदी, दाइ, भाउजूहरू धारामा स्नान गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
ओ टाउको जानुपर्छ बाह्रौँ काका। ल है ल है ल ल
धाराको स्नान पश्चात अहिले तीनवटा पोखरीमा पौडी खेल्दै अगाडि बढ्दै हुनुहुन्छ हाम्रो टोलीहरू।
धारो थापिसकिस् धारो। आइज आइज आइज, ओ आइज आइज। ओ कहिले वाह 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 ओ वाह।
पाप पुण्य पाप पुण्य पाप पुण्य।
अब जाने भयो, अब जाने भयो। ल भयो भयो भयो।
दाहिने के दाहिने हो कि दाहिने?
ल भयो भयो, सिद्धियो।
अहिले हाम्रो तीर्थयात्री टोलीहरू मुक्तिनाथको दर्शन पश्चात पञ्चकोट दर्शनको लागि आइपुगेको छ।
10वटा कोट अरे बाबु। ए यता यता माथि 5वटा मन्दिरलाई कलेक्सन गरेर पञ्चकोट भएको त्यसरी।
त्यही हो, पाँचवटा मन्दिर।
ए बाग्लुङ कालिका हिँड न, कुन दिदीलाई हेर्न अझै बनाउँदो रहेछ न तल बस पार्क यतापट्टि रहेछ। पञ्चकोट।
यति बेला हाम्रो दाइ भाउजूहरू पञ्चकोटमा पिङ खेल्दै हुनुहुन्छ, निकै रमाइलो गर्दै हुनुहुन्छ।
के छ निरज गुरु? आज आज हाम्रो साइलो बा आउनु मुढो बोक्नलाई, अनि एउटा यसो नरिवल सरियल दुई चारवटा दिने।
तीर्थयात्राको आज अन्तिम दिन बाग्लुङ कालिका दर्शन गरिँदै
त्यो दिन्छ नि हुन्न, यहाँको मन्दिरको ल्याइछु क्या छ त।
तीर्थयात्री टोलीहरू मुक्तिनाथ दर्शन, पञ्चकोट दर्शन पश्चात अहिले आज अन्तिम दिन बाग्लुङ कालिका दर्शन गरी घरतर्फ फिर्ता हुँदै हुनुहुन्छ। अहिले हामी तीर्थयात्राका क्रममा केही खिचिएका तस्बिरहरू तपाईहरूलाई देखाइरहेका छौँ।